ल, म रेकर्डिङ सुरु गरेँ। अब लास्ट टाइम हामीले के हेरेको थियौँ भन्ने कुरा हो। लास्ट टाइम हामीले वाइल लुप हेरेर त्यसको केही प्रब्लमहरू, त्यसको केही प्रब्लम स्टेटमेन्टहरू गरेका थियौँ, होइन?
हो।
म स्क्रिन सेयर गरेँ है। यस लुपिङको बारेमा चाहिँ हामीले राम्रैसँग हेरियो भनौँ न। तर चाहिँ त्यो त्यति गरेको भनेको चाहिँ लुपिङको बेसिक कुराहरू चाहिँ एटलिस्ट याद होस् भनेर चाहिँ गरेको कुराहरू हो है। अब यहाँनिर मैले कतातिर हो अलिअलि क्वेसन लेखेँ जस्तो लागेको थियो, होइन? त्यो क्वेसनहरू हेरेर यो ब्रेक र कन्टिन्यूको बारेमा पनि हेर्नुपर्ने छ। यो ब्रेक र कन्टिन्यूको बारेमा हेरौँ है पहिला, एक्जाम्पल गरेर हेरेपछि बुझिन्छ है। जस्तै मैले आईको भ्यालु 1 राखेँ, while I not less or equals to 10 print I गरेँ भने मेरो 1देखि 10सम्म प्रिन्ट हुन्छ, होइन सर?
हजुर।
ए, I plus plus भएन त्यहाँनिर कन्डिसन।
अलिकति ठुलो गराइदिनुहुन्छ स्क्रिन?
ए अँ, ठुलो गराउनु पऱ्यो है। भयो?
मेरो कहाँनिर हुन्छ अरे सर? अब यो के भन्छ, अफ गर्न खोजेको कि भिडियो?
ठुलो। ठुलो भयो?
हजुर, यो भिडियो अफ कहाँनिर अरे सर? यहाँ आउँदै आएन।
यी यहाँ छ यो।
ओके।
यो भयो। अब मैले यसलाई रन गरेँ भने मेरो 1देखि 10सम्म आउँछ है, देख्नुभयो? अब तपाईँले ब्रेक भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले कुनै पनि स्पेसल है ब्रेक स्टेटमेन्ट भनेको चाहिँ के हुन्छ भन्दाखेरि यसले चाहिँ लुपलाई टर्मिनेट गर्छ फर्ममा, होइन? त्यति कुनै एउटा कन्डिसन चाहिँ मिट हुँदाखेरि 1देखि 10सम्म प्रिन्ट भयो। जब मेरो 5सम्म प्रिन्ट हुन्छ त्यसपछि गएर चाहिँ मलाई केही कुरा बडा उस गर्नुपर्नेछ भनेको लिभ गर्नुपर्नेछ, होइन? जस्तै मैले इफ यदि आईको भ्यालु चाहिँ नि 5 हुँदाखेरि ब्रेक गर भनेर भन्यो भने के हुन्छ भन्दाखेरि यो चाहिँ जब 1देखि 5सम्म मात्र प्रिन्ट हुन्छ अनि आईको भ्यालु 5बाट 6 हुन 5 हुँदाखेरि चाहिँ यसले चाहिँ ब्रेक गर्छ, भनेको यो लुपै टर्मिनेट भयो, यहाँबाट चलेन। देख्नुभयो?
सरी, फेरि एकचोटि भन्नुहोस् त सर, मेरो ध्यानै यता बाहिरतिर गएछ नि।
ल, यति लुप यतिले फाल्नु। तपाईँको चाहिँ नि यो वाइल लुप हो नि, होइन? यहाँ यो ठ्याक्कै याद होला तपाईँलाई।
ठिक छ, त्यतिसम्म ठिक छ हजुर।
यतिसम्म ठिक छ है। तपाईँको चाहिँ नि यहाँनिर break statement is use to exit loop prematurely when a certain condition is true, होइन? अब हामीले ब्रेक स्टेटमेन्ट भन्ने एउटा हुन्छ जसको काम भनेको चाहिँ हाम्रो लुपमा जब पनि कुनै एउटा कन्डिसन मिट हुन्छ नि, स्पेसिफिक कन्डिसन, त्यसले चाहिँ के गर्छ भन्दाखेरि त्यो लुपलाई ब्रेक गरिदिन्छ। फर इक्जाम्पल यो वाइल लुपभित्र मैले लेख्दैछु है, कोड हेर्नु है, इन्डेन्टेसन हेर्नु है।
हो।
इफ यदि आईको भ्यालु चाहिँ 5 भयो भने के गर्ने भन्दाखेरि ब्रेक गर्ने भनेर भन्यो भने, अनि यो ब्रेक भनेको चाहिँ इफभित्र हो, त्यही भएर यहाँनिर इन्डेन्टेसन हेर्नु, यो इफको इन्डेन्टेसन हो, यो फरको इन्डेन्ट वाइलको इन्डेन्टेसन हो। मैले के भने भन्दाखेरि जब आईको भ्यालु 5 हुन्छ नि त्यति बेला चाहिँ ब्रेक गरिदिए भनेर चाहिँ मैले भने। अब यो के हुन्छ भन्दाखेरि यो लुप चाहिँ जब आईको भ्यालु 5 हुन्छ त्यति बेला ब्रेक भयो, यो पछि केही कुरा प्रिन्टै गरेन यसले।
ए, 5 देखि तलको चाहिँ प्रिन्ट गरेन। ओके।
5 जब आईको भ्यालु 5 भयो त्यसपछि उसले प्रिन्ट गरेन, अरू बेलामा 1देखि 10सम्म प्रिन्ट गर्थ्यो। सो ब्रेकले चाहिँ के गर्छ भन्दाखेरि जब पनि कुनै कन्डिसन मिट हुन्छ नि लुपभित्र त्यति बेला चाहिँ के गर्न मिल्यो त हामीले त्यो उसलाई चाहिँ टर्मिनेट गर्न मिल्यो।
जस्तै रियल प्र्याक्टिसमा कसरी उ गर्न मिल्यो सर यसलाई?
यसलाई अब तपाईँको कस्तो हुन्छ, अब एउटा प्रब्लम लगइन भन्ने सुन्नु भएको छ?
प्रब्लम भनौँ न,
लगइन हुन्छ नि, कुनै पनि ट्रायल दिन्छ नि, trial 3 times in a day टाइपको इक्जाम्पल के।
हैन? जब चाहिँ नि if trial is equals to 3 त्यो कतैपट्टि ब्रेक भनेर लेख्छ होला कि। यो कुनै पनि कुरा दिनमा 3 चोटि मात्र गर्न पाउने अथवा 4 चोटि मात्र गर्न पाउने विथआउट लगइन भन्ने कुराहरू के हैन, त्यस्तो कुराहरूमा चाहिँ यो कुराहरू युज गर्न मिल्यो।
कहिलेकाहीँ हामीले जस्तै कतिपय कुरो पासवर्ड रङ हान्यो अथवा के गर्यो भने 24 आवर्समा ब्लक हुन्छ नि, 3 टाइम्स अथवा 4 टाइम्स हान्यो भने।
त्यस्तो। अनि the break keyword is use to break out for loop or while loop, दुईटैमा use हुन्छ यो चाहिँ हैन। अनि ब्रेक गर्नको लागि चाहिँ ब्रेक भन्ने किवर्ड लेखिन्छ। अब यहाँनिर पनि यही एउटा एक्जाम्पल दिएको छ, 1 देखि 9 सम्म जाँदैछ, तर जब आईको भ्यालु 3 हुन्छ त्यहाँनिर ब्रेक गरिदिएको छ हैन। सो यस्तो कुराहरू चाहिँ यो चाहिँ एउटा ब्रेक किवर्ड हो जसले चाहिँ कुनै पनि एउटा सर्टेन कन्डिसनमा चाहिँ यस्तो गरौँ, break keyword real life example भनेर हेरौँ न, लाइक कहाँ चाहिँ युज हुँदो रहेछ। When day equals 3, Wednesday is printed and the break statement terminates the switch statement. यो ब्रेक किवर्ड भने स्विच केस स्टेटमेन्टमा पनि लाग्छ, तर खासै आएन। सो ब्रेक किवर्ड भनेको चाहिँ के बुझ्नु भन्दाखेरि नि, कुनै एउटा सर्टेन कन्डिसन मिट हुँदाखेरि त्यो कन्डिसनलाई चाहिँ इन गर्नु पर्यो भने चाहिँ त्यति बेला चाहिँ हामी ब्रेक कन्डिसन ब्रेक उस चाहिँ हेर्छौँ है। अब अर्को हुन्छ हाम्रो continue. Is use to skip the current iteration of a loop and move to the next iteration. भनेको यसले चाहिँ करेन्ट इटरेसनलाई चाहिँ स्किप गरेर नेक्स्ट इटरेसनमा जान्छ। जब हामीलाई कुनै पनि कन्डिसन हुनसक्छ, जस्तो मैले j is equals to 0 गरेँ, while j less than or equals to 10 हैन, print j j is equals to j plus 1। यसले चाहिँ के गर्छ, यसको काम भनेको त 1 देखि 10 सम्म प्रिन्ट गर्ने हो नि हैन। हेर्नु है, 1 देखि 10 सम्म प्रिन्ट गर्ने हो नि, अथवा 0 देखि, किनकि 0 देखि सुरु छ नि त, यसलाई 1 देखि बनाइदिउँ, 1 देखि 10 सम्म यसको काम भनेको प्रिन्ट गर्ने हो हैन। अब यहाँनिर के हुन्छ भन्दाखेरि जस्तो तपाईँलाई चाहिँ कुनै एउटा कन्डिसन चाहिँ स्किप गर्नु मन छ अरे, for example if j is equals to 5 continue भनेर भने मैले, अब हेरौँ है त यसले के गर्दो रहेछ। इन्फाइनाइट लुपमा पो छिर्यो।
के गरेछ यो? 5 5 मात्रै।
If j is equals to 5, syntax हेरौँ है एकचोटि, कन्टिन्यू स्टेटमेन्ट। यसले चाहिँ कुनै पनि पार्टिकुलर उसलाई चाहिँ स्किप गर्ने काम गर्छ। यो उस भयो, if I equals to यो चाहिँ फर लुपमा लगाएको छ। यो कन्डिसनलाई माथि राख्नुपर्छ जस्तो छ है, यसलाई चाहिँ तल राखी हेरौँ त अब चल्छ कि के हुन्छ यसले। J is equals to j plus 1 अनि 5 हुने भयो, j equals to 5 हुँदा कन्टिन्यू हुने भयो अनि प्रिन्ट हुने भयो। मैले अहिले गर्दाखेरि प्रिन्ट गरेँ, तलपट्टि आएर j is equals to 5 भयो, त्यो सधैँ ट्रु भयो, त्यही भएर इन्फाइनाइट लुपमा छिर्यो।
ल यहाँनिर बल्ल मिल्यो है त। यहाँनिर हेर्नुभयो भने तपाईँको आउटपुट हेर्नु है, पहिला सुरु आउटपुट हेर्नु है, यहाँनिर के भइरहेछ भनेर हेर्नु है। यहाँनिर हेर्नु त, कुनै एउटा स्टेटमेन्टलाई चाहिँ स्किप गरिदियो, कुनै पनि एउटा कन्डिसन, यस्तो कन्डिसन ट्रु भयो जसको कारणले गर्दाखेरि चाहिँ त्यो कुरा चाहिँ स्किप भयो। यहाँनिर 1 2 3 4, यहाँनिर जब आईको भ्यालु जेको भ्यालु 5 भयो नि, यसले कन्टिन्यू गराइदियो, यसले प्रिन्टतिर लिएर आएन, बुझ्नुभयो? यहाँनिर हेर्नु है, यहाँनिर जे जब जेको भ्यालु कति छ 5 छ, त्यति बेला चाहिँ यसले कन्टिन्यू गराइदियो क्या, भनेको यसले चाहिँ प्रिन्टतिर लिएर आइदिएन, यो लुपलाई कन्टिन्यू गर, यो जे इक्वल्स टु 5 हुँदाखेरि केही पनि कुरा गर्नु पर्दैन भनेर यहाँबाट चलेको कुरा चाहिँ केही पनि भएन।
ए।
प्रिन्ट हेलो भनेर लेखिदिउँ है, प्रिन्ट हेलो पछि यहाँनिर कमा जे प्रिन्ट गर, यो हेर्नको लागि है। के भयो यो जे सायद ल यहाँनिर तपाईँले हेर्नुहुन्छ भने हेलो 5 भन्ने कुरा चाहिँ छुटेको छ क्या, 4 पछि सिधै 6 छ। यो कन्टिन्यूले चाहिँ के गर्छ भन्दाखेरि continue statement is use to skip the current iteration of a loop, भनेको अहिले करेन्ट इटिरेसन भनेको चाहिँ जे इक्वल्स टु 5 छ, यसलाई चाहिँ स्किप गरिदियो भनेर भनेको of a loop and move to the next iteration होइन। अहिले जुन इटिरेसन चलिरहेको छ त्यसलाई चाहिँ छोडेर नेक्स्ट इटिरेसनमा चाहिँ जा भनेर भन्छ है त यसले चाहिँ।
इटिरेसन भने ठ्याक्कै के अरे सर?
इटिरेसन भनेको जस्तो जे is equals to 1 हुँदाखेरि 1 इटिरेसन हुन्छ, जे is equals to 2 हुँदाखेरि सेकेन्ड इटिरेसन हुन्छ, भनेको पहिलो लुप दोस्रो लुप यो भ्यालु हरेकचोटि बढ्दैछ नि, हो यसलाई चाहिँ हामी चाहिँ इटिरेसन भनेर भन्छौँ क्या टेक्निकल्ली। वान इटिरेसन भनेको चाहिँ जेको भ्यालु यहाँनिर 0 हुन्छ, यहाँनिर आईको भ्यालु 1 हुन्छ, यहाँबाट एक राउन्ड घुम्छ नि, त्यसलाई चाहिँ वान इटिरेसन भ्याइयो कि। लुप एकचोटि घुम्ने, लुप एकचोटि घुमेको कुरालाई चाहिँ हामी इटिरेसन भन्छौँ कि, जस्तो एउटा ल्याङ्ग्वेज मात्र हो, लुप कतिचोटि घुम्यो भन्ने कुरा हो। सो यो ब्रेक स्टेटमेन्ट र कन्टिन्यू स्टेटमेन्ट त्यस्तो धेरै युज त नहोला, तर यो कन्सेप्ट चाहिँ बुझ्न चाहिँ इम्पोर्टेन्ट हुन्छ। ब्रेकले चाहिँ के गर्यो भन्दाखेरि जब लुपलाई नै टर्मिनेट गर्यो है त कुनै एउटा सर्टेन कन्डिसनमा,
त्यसले लुपलाई टर्मिनेट गरायो, यसले लुपलाई कन्टिन्यू गरायो भन्नाले कसरी?
लुपलाई कन्टिन्यू गरायो भन्नाले करेन्ट इटिरेसनलाई चाहिँ यसले छोड्यो कि, जब जेको भ्यालु 5 हुन्छ नि यसमा, यो लुपमा, त्यति बेला चाहिँ यसले कन्टिन्यू गरायो भनेको त्यसलाई स्किप गरायो,
खै तल रिजल्टमा कसरी गरायो त?
कन्टिन्यू आउँदैन। यी 4 पछि 6 आयो नि त एकैचोटि।
ए त्यसलाई मात्रै स्किप गरायो।
हो यहाँनिर करेन्ट इटिरेसनलाई मात्रै स्किप गरायो, अनि नेक्स्ट इटिरेसनमा चाहिँ मुभ भयो क्या फेरि, लुपलाई नै यसले टर्मिनेट गरेन। यो चाहिँ ब्रेक र उसको भयो। अब अरू अरू अब हामीले गर्न मिल्छ, जस्तो कन्टिन्यू युज गरेर त हामीले एउटा उस पनि गराउन मिल्छ, जस्तै यहाँनिर चाहिँ के गरौँ भन्दाखेरि I is equals to 2 लेखौँ, while I less than or equals to 20, if I percentage 2 is equals to equals to 0 हैन, यदि I percentage 2 is equals to equals to 0 भयो भने कन्टिन्यू गर्ने। यो भनेको यो यसको मतलब हो अड इभन नम्बर चाहिँ प्रिन्ट नगर्ने, प्रिन्ट I। यसले चाहिँ अड नम्बर प्रिन्ट गर्नुपर्ने हो क्या अरे होइन। किन चलेन यो loop? I is equals to I plus 1 भयो, को भ्यालु त्यहाँनिर किन टाइम लाग्यो ल्यापटपले चल्न? यसले चाहिँ अड नम्बरहरू प्रिन्ट गरिदियो कि यसरी। अब यसले के भन्दैछ भने 3 5 7 9 भनेर भन्दैछ होइन। अब आईको भ्यालु चाहिँ 1 देखि नै सुरु गरौँ होइन। अब हामीले यो वाइल लगाएर चाहिँ अड र इभन पनि प्रिन्ट गर्न सकिने भयो। अब यसले चाहिँ के भन्दैछ भन्दाखेरि नि I equals to I plus 1 तल गर्दाखेरि किन इरर आयो? जिरोदेखि नै सुरु गर्छु यसलाई मैले। यहाँ हेर्नु है, यो लजिक बुझ्नुपर्छ कि। लाइन्स ल यसले चाहिँ 1 3 5 7 9 21 सम्मको चाहिँ यसले के गर्यो भन्दाखेरि इभन अड नम्बरहरू प्रिन्ट गर्यो है। अब यता हेर्नु है तपाईँले, जब I percentage 2 is equals to 0 छ नि त्यति बेला चाहिँ कन्टिन्यू गरिरहेको छ क्या यसले। भनेको कुनै पनि जस्तो 2 percentage 2 is equals to 0 हुन्छ नि, यो ट्रु भयो भने चाहिँ यसले कन्टिन्यू गरे भनेको इभन नम्बर आउने कन्डिसन चाहिँ यसले स्किप गरिदियो, बुझ्नुभयो? इभन नम्बर आउने कन्डिसन चाहिँ यसले स्किप गरिदियो।
हो।
अनि यो कन्डिसन ट्रु नहुँदाखेरि भनेको अड नम्बर आउने कन्डिसन हो, त्यसले चाहिँ अड नम्बर मात्र प्रिन्ट गर्यो। अब तपाईँलाई इभन नम्बर चाहियो भने अब के गर्ने, यसलाई यो कन्डिसनलाई उल्टाइदिनु भयो भने हेरौँ के आउँछ, इभन नम्बर आयो होइन। यसरी पनि हामीले उल्टाइदियो।
उल्टाइदिनु
Not equals टु भनेको के हो त?
उल्टै ए अँ।
Not is equals to भनेको त उल्टै नि त होइन।
नट थप्नु भएको?
नट छैन त, यो नट भनेको के हो? यो के त not, not भनेको यो हुन्छ।
A म्याकडोनल्ड स्टाइलको।
यसरी चाहिँ हामीले कुनै पनि कन्डिसन ट्रु हुँदाखेरि लुपलाई टर्मिनेट गराउने, इन्ड गराउने, त्यस्तो खालको प्रब्लम स्टेटमेन्ट छ भने होइन, त्यति बेला चाहिँ हामीले ब्रेक स्टेटमेन्ट युज गर्छौँ भने कुनै पनि कन्डिसन ट्रु हुँदाखेरि चाहिँ त्यसलाई चाहिँ हामी स्किप गर्न चाहन्छौँ भने त्यति बेला चाहिँ हामी कन्टिन्यू स्टेटमेन्ट भन्ने कुरा नि युज गर्छौँ। यो दुईटा कुरा चाहिँ याद, यति कुरा चाहिँ याद हुनु पर्यो। कतै न कतै युज हुन सक्छ होइन, तर यस्तो धेरै युज भइरहेको छ भन्ने पनि होइन। तर यो कन्डिसन चाहिँ अब यो कन्सेप्ट चाहिँ थाहा चाहिँ हुनुपर्छ हामीलाई। यहीँ पनि लेखिदिएको छु, तपाईँले हेर्न सक्नुहुन्छ होइन। कुनै एउटा कन्डिसन, पर्टिकुलर कन्डिसन ट्रु हुँदाखेरि लुपलाई नै टर्मिनेट गराउने है, त्यति बेला चाहिँ यो युज गर्न पाइयो। ल यो कुराहरू भयो। ल मैले त ब्रेक कन्टिन्यूको पनि यहीँ लेखिदिएछु। यस्तो गरौँ न, कन्ट्रोल एक्स गरेर कन्टिन्यूको कोड चाहिँ यता लिएर गएर राखिदिउँ है। यता ब्रेकको कोड भयो, ब्रेकको कन्सेप्ट भयो, यसमा कन्टिन्यूको कन्सेप्ट भयो। सो यो चाहिँ सिम्पल ब्रेक र कन्टिन्यू हो। एकचोटि प्र्याक्टिस चाहिँ गर्नु होला है त, जसरी पनि। ल ठिक छ। अब तपाईँले मैले अस्ति क्वेसनहरू दिएको थिएँ है, if I remember, त्यो क्वेसनहरू त अब हामीले सल्भ गर्नुपर्ने हुन्छ, किनकि लुपिङमा यत्रो धेरै कुराहरू आइरहेछ। अब यो यहाँनिर हेरौँ है त, 1 2 यो भयो। अब रिभर्स नम्बर गर्न ट्राई गरौँ है। कुनै पनि नम्बरलाई रिभर्स कसरी गरिन्छ हामी, यसबाट चाहिँ अब धेरै कुराहरू सिक्न नि पाइन्छ। कता लगेर फाइल बनाऊँ त यसलाई। ल अब रिभर्स भनेको चाहिँ के हो पहिला सुरु त्यो बुझौँ। ओके, रिभर्स भनेको चाहिँ जस्तै युजरले 1 2 3 4 भनेर हाल्यो भने, 1 2 3 4 भनेर हाल्यो भने हामीले के गर्नु पर्यो त, 4 3 2 1 बनाउनु पर्यो कि होइन। अब यस्तो खालको लजिक चाहिँ हामीले लेख्नु पर्यो। हेरिरहनु भएको छ नि है?
नामै लुप, रिभर्स लुप हो।
होइन, कुनै पनि रिभर्स लुप होइन कि एउटा प्रब्लम स्टेटमेन्ट मात्र हो क्या। तपाईँले कुनै एउटा कन्सेप्ट पढ्नुहुन्छ, त्यसपछि चाहिँ अब त्यसको प्रब्लम स्टेटमेन्टहरू पनि।
लुप सिद्धिएको हो सर?
लुप सिद्धिएको छैन।
ए ओके।
अब चाहिँ हामी 1 2 3 4 भन्ने कसरी युजरले इनपुट गर्यो भने तपाईँले 4 3 2 1 कसरी यसलाई रिभर्स गराउनुहुन्छ, यो एउटा प्रब्लम स्टेटमेन्ट भयो। अब हामी चाहिँ यो प्रब्लमलाई सल्भ गर्नु तपाईँले यसो माइन्डमा आइरहेको छ, अब यसमा लुप कसरी युज गर्छु भन्ने कुरा हो। ल यहाँनिर चाहिँ मैले यहाँनिर एउटा नम भन्ने चाहिँ युजरसँग इनपुट मागेँ है, बुझ्नुभयो? युजरले चाहिँ नम भन्ने भ्यालु हाल्छ र मैले त्यो नम भन्ने भ्यालुलाई चाहिँ मैले एउटा ओजी भन्ने भेरिएबलमा स्टोर गरेँ, बुझ्नुभयो? युजरले जति हाल्छ नि 1 2 3 4 हाल्यो भने त्यो चाहिँ ओजी भन्ने भेरिएबलमा कति गएर बस्छ?
1 2 3 4।
जस्ट मैले एउटा भ्यालुलाई चाहिँ स्टोर गराएको, बुझ्नुभयो नि? जस्तो मैले यहाँनिर गएर प्रिन्ट ओजी गरेँ भने तपाईँले अब थाहा पाइहाल्नुहुन्छ। मैले चाहिँ यहाँनिर मैले 5 5 6 7 हालेको कुरा त नम भन्ने भेरिएबलमा हालेको नि, ओजीलाई प्रिन्ट गराएको छु भने चाहिँ त्यो नम भन्नेको भ्यालु यहाँ गएर बसेको सिम्पली है। ल ठिक छ, यो कुराहरू बुझ्नुभयो। अब हामीले चाहिँ नि के गर्नुपर्छ भन्दाखेरि रिभर्स निकाल्नु पर्ने छ हो। अब रिभर्स निकाल्दाखेरि त सुरुमा यो 4लाई निकाल्नु पर्यो, यसलाई अगाडि राख्नु पर्यो, 3लाई निकाल्नु पर्यो, अगाडि राख्नु पर्यो, 2लाई निकाल्नु पर्यो, अगाडि राख्नु पर्यो, 1लाई निकाल्नु पर्यो, अगाडि राख्नु पर्यो, हो कि होइन? रिभर्स भनेको यसरी हो नि त। अब यहाँनिर हेर्नु, अब मैले चाहिँ नि यहाँनिर एउटा रिभर्स भन्ने एउटा आरइबी भन्ने भेरिएबललाई 0 भ्यालु दिन्छु इनिसियल्ली है। तिनवटा भेरिएबल भइसक्यो है हाम्रो यहाँनिर, देखिरहनु भएको छ? अहिलेसम्म लुप लगाएको छैन मैले। अब मैले यहाँनिर चाहिँ एउटा while num not is equals to 0 भनेर लेखेँ। अब यो num not equals to 0 भनेको यो कन्डिसन के हो सर? जबसम्म नमको भ्यालु 0 हुँदैन तबसम्म वाइलभित्र भएको कोड रन भयो भनेर भने हो कि होइन? हेलो,
वेल हजुर सुनिरहेको छु।
Num
Reverse equal to 0 गर्नुभयो है।
रिभर्स भन्ने एउटा भेरिएबल मैले आफै बनाएको, जस्तो म्याथमा लेट एक्समा गर्न पाइन्छ नि, त्यस्तै गरी अब यो चाहिँ मैले एउटा भेरिएबल मात्र बनाएको जसको भ्यालु चाहिँ इनिसियली 0 छ।
ओके ओके। ए
While num not equals to 0 भन्नुको मिनिङ के हो? जबसम्म नम भन्ने भेरिएबलको भ्यालु 0 हुँदैन तबसम्म के गर्नु पर्यो?
जब हुँदैन।
यहाँभित्रको यो कोड रन हुनु पर्यो, हो कि होइन? यहाँभित्रको कोड। त्यसको लागि म सबैभन्दा सुरुमा लास्टको डिजिट निकाल्नु पर्ने हो कि होइन? मैले अहिले भनेअनुसार अब लास्टको डिजिट कसरी निकाल्ने होला? ल अब तपाईँले हेर्नु है, म्याथमेटिकल सोच्नु है।
गर्नु है।
लास्ट भन्ने लास्ट कुनै पनि नम्बरलाई मैले 10ले मोडुलस गरेँ भने जहिले पनि लास्टको डिजिट आउँछ।
वाइल।
56लाई मैले 10ले डिभाइड गरेँ भने रिमाइन्डर कति आउँछ?
6।
हो, लास्टको डिजिट आयो। 123लाई मैले 10ले मोडुलस गरेँ भने रिमाइन्डर कति आउँछ?
3।
3 आउँछ, हो। त्यस्तै गरी यदि मैले 1 2 3 4लाई 10ले मोडुलस गरेँ भने मेरो यसमा कति आउँछ रिमाइन्डर?
4।
4 आउने भयो, बुझ्नुभयो? मैले लास्टको डिजिट निकालेँ, लास्टको डिजिट निस्क्यो कि निस्केन?
निस्क्यो।
लास्टको डिजिट निस्केपछि अब लास्टको डिजिट निस्केपछि चाहिँ हाम्रो बिल्ड रिभर्स नम्बर, यहाँनिर चाहिँ रिभर्स नम्बर बिल्ड गर्ने लजिक लेख्नुपर्छ। अब यता हेर्नु, अब के गर्नु भन्दाखेरि रिभर्स भन्ने भ्यारिएबलमा है त्यसलाई चाहिँ मैले reverse into 10 plus last गर्छु। अहिले भर्खरै हाम्रो लास्ट डिजिट 1 2 3 4 युजरले हाल्यो भने हाम्रो लास्ट डिजिट कति भएर बसेको छ? लास्ट भन्ने भेरिएबलमा कति आउँछ?
लास्ट भन्ने भेरिएबलमा
ए
1 2 3 1 3 2।
होइन कि लास्ट भन्ने भेरिएबलमा त 4 मात्र आएर बस्छ होइन? लास्टको डिजिट मैले एक्सट्र्याक्ट गरेँ हो नि त।
ए ओके ओके, 4 4।
4 आएर बस्छ। 4 इन्टु 10 कति हुन्छ? के अरे 0 इन्टु 10 कति हुन्छ? बाई डिफल्ट रिपको भ्यालु 0 कति छ?
0।
0 0 into 10
0।
0 plus 4
4।
4। आरइबीको भ्यालु कति भयो अब?
अहिलेको लागि आरइबीको भ्यालु कति छ?
अघि 4 छ।
4 छ। अब मैले चाहिँ नि यो 4 डिजिट निकालेपछि मलाई यो 4 काम लाग्छ। अब अर्को त मैले अर्कोचोटि निकालेँ भनेको त 2 होइन?
2
हो।
हो।
ल अब हेर्नु, रिमुभ the last digit अबको पालो। यदि मैले num equals to num by 10 गरेँ भने लास्टको डिजिट रिमुभ हुन्छ।
Remove last digit.
जस्तो 1 2 3 4 लाई मैले 10 ले इन्टिजर डिभाइड गरेँ भने यसको काम के हो? दुईटा स्ल्यासको।
दुईटा स्ल्यासको क्वेसन हो।
क्वेसन होइन, यसले चाहिँ इन्टिजर डिभाइड गर्छ। 1 2 3 4 लाई 10 ले डिभाइड गर्दाखेरि 1 2 1 3 2.4 आउँथ्यो भने 0.4 को गायब गरिदिएर 132 मात्र राख्ने भयो यसले।
ए।
बुझ्नुभयो? अब नमको भ्यालु कति भयो?
त्यही त हो नि, रिमाइन्डर नआउने भनेको त्यही क्वेसन बाँकी रहने होइन सर?
क्वेसन भनेको इन्टिजर डिभाइडर भनौँ न, क्वेसन नै बाँकी कति हुने भयो त नि? 1 3 2 4 लाई यसले डिभाइड 10 ले डिभाइड गर्दाखेरि क्वेसन कति आउने भयो त नि?
132।
132 मात्र भनेपछि 4 गायब भयो हाम्रो यहाँबाट। 4 गायब भयो होइन? अनि तपाईँले हेर्नुहुन्छ भने यहाँबाट 4 गायब भयो, यहाँ 4 यतापट्टि 4 आइसकेको छ हो। अब अर्कोचोटि नमको भ्यालु अहिले कति भयो? अब नमको भ्यालु अहिले अब
132।
132 not equals to 0, यो ट्रु कि false?
False.
132 not equals to 0, true. True भएपछि अब 132 को फेरि लास्टको डिजिट निकाल्नु पर्यो, कति आउँछ अब?
2।
2, लास्टको भ्यालु 2 भयो। यहाँ 4 इन्टु 10 कति हुन्छ?
4 into 10 40।
40 plus 2?
42।
42 बन्यो, 42 बन्यो।
ओहो, यो मजाको रहेछ सर, एकचोटि सुरुबाट एक्सप्लेन गर्नु त।
होइन, यहीँबाट एकचोटि अब कोड यहाँबाट यति भइसकेको छ। अब चाहिँ नि
4 आएपछि अब त्यही मिनिङले अब 3 उल्टिसक्यो, तर फेरि 4 र
अझै बाँकी छ क्या कोड, अझै बाँकी छ, रोक्नु न। अब तपाईँले 132लाई डिभाइड गर्दाखेरि अब नमको भ्यालु कति हुन्छ अब इन्टिजर डिभाइड गर्दा?
132लाई भनेपछि 132 भन्नुभयो होइन?
अँ।
2।
होइन, नमको भ्यालु 2 होइन, 2 चाहिँ गायब होला नि त।
2 गायब हुन्छ।
हो, 2। अब 13 मात्र बाँकी रह्यो। अब 13 not equals to 0, true कि फल्स?
ट्रु।
अब फेरि निकाल्नु, लास्टको 3 निस्किन्छ यसले। अनि अहिले कति छ? 42 इन्टु 10 420 प्लस 3 423 हो। 423 भयो यहाँनिर। अब फेरि 3लाई अब 13 बाई 10 गर्नु, कति आउँछ?
13 बाई 10 गर्दा 3 बाहिर आउने भनेपछि के भयो? 1 बाँकी रह्यो।
1 बाँकी रह्यो। अब यहाँनिर चेक गर्नु, 1 not equals to 0, true कि फल्स?
ट्रु।
ट्रु। अब यो निकाल्नु, 10लाई यो 1लाई 10ले डिभाइड गर्दा रिमाइन्डर कति आउँछ? कति आउँछ 1लाई 10ले?
डिभाइडै जाँदैन त हो। ए रिमाइन्डर?
रिमाइन्डर त एकै हुन्छ नि, होइन?
एकलाई 10ले?
एकलाई 10ले डिभाइड गर्दा रिमाइन्डर कति आउँछ मलाई भन्नु न ल, म्याथमेटिकल्ली।
1 10 कति आउँछ हौ, यो कुरै बुझिनँ मैले।
एकलाई चाहिँ
वानलाई टेनले वानलाई डिभाइड गर्नु पर्यो होइन?
टेनले वानलाई डिभाइड गर्दा रिमाइन्डर कति आउँछ मलाई भन्नु, त्यो त आउँदैन भन्न मिल्दै मिल्दैन।
आउँछ नि।
जिरो रिमाइन्डर कहाँ आउँछ? वानै आउँछ नि, डिभाइडै नखाएपछि त। म्याथको रुल फलो गर्नु न।
तपाईँले म्याथमा मात्रै यहाँ नहेरिकन म्याथमा मात्रै सोध्नु भएको होइन?
म्याथमा मात्रै सोधेको कि मैले, तपाईँले नर्मल म्याथमा जे गर्नुहुन्छ नि, एकलाई तपाईँले 10ले डिभाइड गर्दा
वानलाई टेनले
डिभाइड गर्दा रिमाइन्डर कति आउँछ भन्ने मेरो क्वेसन, कति आउँछ?
0.1 त हो नि।
रिमाइन्डर चाहिँ कति आउँछ? 0.1 भनेको त क्वेसन भयो नि।
क्वेसन भयो अनि रिमाइन्डर जिरो भन त नि।
रिमाइन्डर कसरी जिरो हुन्छ? रिमाइन्डर जिरो हुनु भनेको त एक्ज्याक्टली डिभाइड खानु होइन? यसको मतलब एकलाई चाहिँ 10ले एक्ज्याक्टली डिभाइड खान्छ।
एक्ज्याक्टली खाँदैन होइन।
एकै रिमाइन्डर हुन्छ नि, बुझ्नु भएन तपाईँले? तपाईँले 10ले होइन, तपाईँले चाहिँ नि 10ले यहाँनिर म एकलाई डिभाइड गर्नु पर्यो। ल ल, गर्नु त डिभाइड।
रिमाइन्डर एक त कसरी हुन्छ र सर?
रिमाइन्डर एकै त हुन्छ नि, खाँदै नखाएपछि रिमाइन्डर नै एक हुन्छ कि सक्यो।
होइन कि सर? ल हेर्नु है, म के भन्छु म्याथबाट हेर्नु है, 10लाई वानले गर्दाखेरि 10ले वानलाई जाँदैन होइन?
जाँदैन।
त्यसपछि जिरो जिरो पोइन्ट पोइन्ट थपिन्छ, डेसिमल थपिन्छ भनेको वान थियो भने यता आएर 10 भयो, अनि 10 वान चाहिँ 10 भएर अनि रिमाइन्डर त जिरो आयो नि त। यता क्वेसनमा 0.1 बस्यो, यता रिमाइन्डरमा जिरो आयो, अनि रिमाइन्डरमा वान कसरी आउँछ?
ल ल, अब सुन्नु नि त, अब म तपाईँलाई भन्छु, कुनै पनि नम्बरले एक्ज्याक्टली डिभाइड खान्छ भने मात्र डिभाइड रिमाइन्डर जिरो आउने हो कि होइन? अनि तपाईँले कसरी
एक्ज्याक्टली खायो भने जिरो रिमाइन्डर आयो।
अनि तपाईँले चाहिँ एकलाई 10ले डिभाइड गर्दा रिमाइन्डर जिरो आउँछ भन्नुहुन्छ, कसरी खायो त नि एकलाई 10ले?
एक चाहिँ कसरी आउँछ भन्नु त मलाई ल।
एक आफैमा रिमाइन्डर हो कि जस्तो तपाईँले चाहिँ नि टूले
उहुँ।
है, तपाईँले टूलाई फाइभले डिभाइड गर्नु, टूले फाइभलाई डिभाइड गर्नु।
हो, यस्तो बेलामा पो अनि बल्ल एक रिमाइन्डर आयो त।
होइन, अब यहाँनिर टू टू जा, टू टू जा, यहाँनिर कसरी डिभाइड गर्ने मिलेन है।
ठिक छ, टू टू जा फोर भयो, वान तल आयो, के अरे टू टू जा तल फोर भयो अनि तल वान रिमाइन्डर आयो।
वान तल आयो भनेको अब एकलाई दुईले डिभाइड गर्दा रिमाइन्डर कति आयो? एकलाई दुईले डिभाइड गर्दा रिमाइन्डर कति आयो?
एकलाई एक
एक आयो।
आएन।
ल, किन आउँदैन एक रिमाइन्डर?
होइन क्या, कुरो त्यसैमा आयो। अब तपाईँले कसरी भन्नुभयो सानो नम्बरलाई हो, यही ल, यही गर्नु त हजुरले ल।
ल, मैले दुईलाई होइन, दुईलाई मैले रिमाइन्डर वान आउँछ, किनकि डिभाइडै नखाएपछि यहाँनिर जे हुन्छ नि त्यही रिमाइन्डर हुन्छ।
त्यसो भए यो कम्प्युटरको भाषामा होला।
होइन होइन, म्याथमेटिकली नै हो।
अनि क्वेसनमा कति हुन्छ त त्यसो भए?
अब तपाईँले होइन, म्याथमेटिकली नै तपाईँले यो तपाईँले चाहिँ नि जस्तो 10 डिभाइड 11 गर्नुभयो भने रिमाइन्डर कति हुन्छ?
त्यो त वान भयो।
होइन, 10 11, के अरे, 10लाई चाहिँ 11ले डिभाइड खुवाउनु पऱ्यो भने रिमाइन्डर कति आउँछ सुरुमै, पहिलो स्टेपमै?
11ले जिरो पोइन्ट
11ले 10लाई खुवाउनु पऱ्यो। ल, रिमाइन्डर मात्र भन्नु भने विथआउट एनी डेसिमल।
पाउनु पर्ने ल। जिरो पोइन्ट ए सय भयो, 11। ल, यसको चाहिँ म निकालिदिन्छु ल, पख्नु है।
तपाईँ निकाल्नु ल, म्याथमेटिकली निकाले नि निकाल्नु, जसरी निकाले नि निकाल्नु। रिमाइन्डर भनेको जहिले पनि यदि एक्ज्याक्टली डिभाइड खाएन भने सुरुमै यही दसै रिमाइन्डर हुन्छ।
यसको चाहिँ वान आउँछ।
रिमाइन्डर वान आउँछ? कसरी वान आउँछ मलाई भन्नु ल, कसरी वान आयो? 11ले 10ले चाहिँ 10लाई 11ले खुवाउनु पर्ने छ, यो त वान चाहिँ पनि जाँदैन।
0.9 राख्न मिल्छ कि क्वेसनमा? क्वेसनमा 0.9 राख्यो भने यता रिमाइन्डर वान आउने भयो।
रिमाइन्डर वान कुनै पनि हालतमा आउँदै आउँदैन, रिमाइन्डर दसै हुन्छ।
होइन तर होइन, ठिक छ, तपाईँले त्यो भयो, तर क्वेसनमा कति हुन्छ भन्ने हो नि त।
क्वेसनमा क्वेसनमा चाहिँ जिरो हुन्छ।
उम्,
जिरो।
क्वेसनमा जिरो भयो भने त त्यो म्याथमेटिकली लजिकै मिल्दैन। रिमाइन्डर जहिले पनि के हुन्छ भने रिमाइन्डर, सरी, के अरे, यता divider plus into quotient plus remainder equal to बिचको भ्यालु हुनुपर्छ।
ए, त्यो चाहिँ होला, तर यदि डिभाइड गएन भने चाहिँ जति हुन्छ नि, जस्तै तपाईँले सिक्सलाई के अरे फाइभलाई सिक्सले डिभाइड गर्ने।
ल हेर्नु है, लजिकल्ली, ल लजिकल्ली जस्तै टूले सिक्सलाई डिभाइड गर्दा क्वेसनमा थ्री हुन्छ होइन?
उम्,
टूले सेभेनलाई गरौँ न, अझ राम्रो इक्जाम्पल त्यहाँबाट आउँछ।
उम्,
2ले 7 लाग्दा 2 3 जा 6 भयो, रिमाइन्डर 1 आयो।
ल लजिकली किन मिलेन मलाई भन्नु ल। जस्तो रिमाइन्डर 11 भयो नि होइन, लास्टमा प्लस रिमाइन्डर गर्ने हो। तपाईँको क्वेसन इन्टु के अरे डिभाइडर गर्नु त कति आउँछ? 11 इन्टु 0 कति भयो? के अरे 0 0 प्लस 1 कति भयो?
11 इन्टु 0 त 0 हुन्छ।
के अरे 0 प्लस 10 कति भयो? 10 भयो नि त। कोफिसियन्ट जतिले डिभाइड गरेको त्यति आएन?
ए 11ले 10लाई गर्दा भन्नुभयो?
अँ आयो कि आएन?
11ले 10लाई गर्दा तपाईँले क्वेसनमा कति राख्ने? 0?
अनि यहाँनिर लेख्छु म राम्रोसँग। 11लाई यसरी यसरी 11लाई 10ले डिभाइड गर्नु पऱ्यो होइन? मैले भने यहाँ 0 आउँछ हो, मैले त्यहाँ 0 आउँछ भने हो।
ल ठिक छ, भन्नु त।
0 आएपछि यहाँनिर 0 0 0 0 भएर यो माइनस।
तल 1 आउँछ भन्नुभयो,
हजुर
रिमाइन्डर 1 आउँछ भन्नुभयो।
रिमाइन्डर त भएन, आउँदै आउँदैन नि। अब तपाईँको चाहिँ नि यो जति यहाँनिर 10 छ नि, यो आफैमा 10 रिमाइन्डर हुन्छ क्या होइन? यही हो नि होइन, यो म्याथमेटिकल्ली होस् कि जेसुकै होस्, 10लाई त 11ले खाँदै खाँदैन नि होइन? अब तपाईँको म्याथमेटिकली के हो? यो इन्टु के अरे यो इन्टु,
हो, यो म्याथमेटिकल्ली करेक्ट छ।
अब यो म्याथमेटिकली गयो भने 10 10 रिमाइन्डर आयो हो। अब तपाईँको अब अहिलेको हेरौँ, 10 यो 1, कसरी गर्ने हो यसलाई? 1 गरौँ, खान्छ 10 0 त हो नि त खाने भनेको, खाए पनि कहाँ खान्छ यसलाई? खाँदै खाँदैन हो, 0 त हुन्छ यो, खाँदै नखाने भएपछि 0 त भयो। रिमाइन्डर भनेको 1 आउने भयो। अब तपाईँको के भन्नुभयो त? यो इन्टु यो प्लस 1 के भन्नुभएको थियो अरे?
हो, ठिक छ, तपाईँले भनेको नि अहिले आएर मैले बुझेँ, करेक्ट छ तपाईँले भनेको।
ल भयो। अब निश्चय अब हाम्रो मैले भनेको नि करेक्ट छ। ल भन्नु बुझ्नुभयो नि भनेको यदि डिभाइड गरेन भने 1 रिमाइन्डर हुन्छ, त्यही रिमाइन्डर हुन्छ।
हो, हामी दुइटैले भनेको करेक्ट छ, ठिक छ। हो,
भनेपछि अब हाम्रो एकलाई 10ले डिभाइड गर्दाखेरि रिमाइन्डर कति आउँदो रहेछ?
रिमाइन्डर 1लाई 10ले गर्दा 0, सरी 1।
1 आयो, 1 आयो, यहाँनिर 1 आएर बस्यो लास्टमा।
तपाईँ सुरुबाटै जान लाउनु भयो फेरि?
होइन होइन, त्यहीँबाट कन्टिन्यू, म पछि एकचोटि फेरि सुरु गर्छु। 1 आएर बस्यो लास्टमा बस्यो नि, बुझ्नुभयो नि, 1 आएर बसेको त। अब यहाँनिर 423 इन्टु 10 गर्नु त 4300, 4230 हुन्छ हो।
हजुर,
प्लस 1 कति हुन्छ? 4231, 4231 आयो।
4223 प्लस 1 31 हुनुभयो।
अब तपाईँले चाहिँ नि एकलाई चाहिँ 10ले डिभाइड गर्नु त इन्टिजर कति आउँछ?
31। 1लाई 10ले डिभाइड गर्दा रिमाइन्डर कति आउँछ भन्नुभयो?
होइन होइन, कति आउँछ ठ्याक्कै एक्ज्याक्ट डिभाइड गर्नु न, 0.1 आउने हो कि होइन डिभाइड गर्दाखेरि?
कति? हो हो,
तर यसले इन्टिजर डिभाइडरले के गरिदिन्छ? पछाडिको 0.1लाई हेर्छ होला।
केले इन्टिजरले हेर्दैन।
भनेपछि नमको भ्यालु कति भयो अब?
0।
अब यसले कन्डिसन चेक गर्छ, 0 not equals to 0 true कि फल्स?
ट्रु।
कसरी 0 0सँग बराबर होइन भन्ने स्टेटमेन्ट ट्रु हुन्छ,
ए not पो हो त दादा, होइन?
फल्स भयो। भनेपछि यो कन्डिसन फल्स भएपछि अब वाइल लुप चलो।
चल्दैन।
भनेपछि हाम्रो रिभर्स भन्ने भेरिएबलमा कति आएर बसेको छ? यो लुप चलुन्जेलसम्म रिभर्स भन्ने भेरिएबलमा कति आएर बसेको छ मलाई भन्नु न।
0
यो
जिरोभन्दा अगाडि कति आउँथ्यो? 1
यो त यहाँ 4321 आएर बसेको छ
0 0 4 3 2 1 हो।
हो, बुझ्नुभयो? भनेपछि अब मैले रिभर्स निकालेँ
होइन, एकचोटि एकचोटि अब सुरुबाटै जानुपर्छ सर, अनि बुझिन्छ।
होइन होइन होइन, रिभर्स निकालेँ नि होइन, सुरुबाट यो म्याप हुँदैछ, रिभर्स निकालेँ।
जे होस् रिभर्स निकाल्नुभयो।
ए नम भन्ने भेरिएबलको भ्यालु कति भएर बस्यो? नम भन्ने भेरिएबलको भ्यालु कति भएर बसेको छ लास्टमा लुप चलिसक्दा?
4
नम भन्नेको है, नम भन्नेको 0 होइन,
4 2 2 1। ए अँ
त्यही भएर यो 0 हुन्छ भन्ने मलाई पहिल्यै थाहा थियो। त्यही भएर मैले सुरुमै यो नम भन्ने भेरिएबलमा जति भ्यालु थियो नि त्यसलाई मैले ओजीमा स्टोर गरेको, बुझ्नुभयो?
ओके, अब सुरुबाट जाउँ सर, अनि बुझिन्छ।
होइन होइन, अझै यो उस एकचोटि ओजी ओजी कमा नम। मैले यसलाई रन गरेँ भने यता हेर्नु है, मैले यहाँनिर हाल्छु अहिलेको कति भ्यालु छ अरे 1324, 1324। ए ओजीको भ्यालु चाहिँ 1324 छ, तर नमको भ्यालु चाहिँ 0 छ, अनि रिभर्स चाहिँ 4321 आयो कि। भनेपछि मेरो ओरिजिनल भ्यालु चाहिँ ओजी भन्नेमा बसिरहेछ नि होइन। ल अब यहाँनिर 1234 भन्नेलाई चाहिँ उल्टाउनु पर्यो। ल यहाँनिर यो बुझ्नुभयो, 1234 आएर बस्छ होइन ओजीमा, रिभर्सको भ्यालु 0 छ, ड्राई रन भन्छ है यसलाई। यो कोड त तपाईँले त कहाँबाट बुझ्ने, यो प्रोग्राम कसरी रन भइरहेछ, फ्लो कसरी भइरहेछ। Num not equals to 0, नमको भ्यालु अहिले इनिसियली कति छ 1234, यो ट्रु कि फल्स?
ट्रु।
ट्रु। ट्रु भएपछि लास्टको डिजिट निकाल्नु कति आउँछ?
4।
यसले लास्टको डिजिट कसरी निकाल्यो भन्ने लजिक बुझ्नुभयो नि। कुनै पनि नम्बरलाई 10ले यदि यो मोडुलस गर्यो भने त्यसले लास्टको डिजिट नै दिन्छ, चाहे 0 किन नहोस्, त्यो भनेको रिमाइन्डर दिन्छ यसले। कति आउनुभयो यसको लास्ट डिजिट आउनुभयो अहिले सुरुचोटिमा?
4।
4 आउने भयो।
अहिले चाहिँ सुरुबाट जान लाउनु भयो?
0 इन्टु 10 कति हुन्छ?
सर?
हजुर,
सुरुबाट जान लाउनु भयो?
सुरुदेखि नै हो, 4 आयो होइन।
ए ओके, ल अब सुरुबाट है यो कोड
सुरुबाट
मेटेर गरौँ कि
मैले
होइन? म हेरौँला, भिडियो हेरौँला, ल ठिक छ।
कोड लेखेर त केही अर्थ भएन, म बुझाइदिन्छु कि।
ओके।
ल यहाँनिर 4 हाल्नुभयो है मैले होइन, यो त
ल हामीले चाहिँ 1 2 3 4 लाई चाहिँ रिभर्स गर्नु छ।
1 2 3 4लाई रिभर्स गर्नु छ। तपाईँले यहाँनिर यसलाई 1 2 3 4 यो नमको भ्यालु छ
नम इक्वल टु ओके त्यति भयो।
होइन। अब 1 2 3 4 not equals to 0, true कि फल्स?
ओजी equal to num गर्नुभयो, रिभर्स इक्वल टु पनि 0 राख्नुभयो होइन?
सुरुमा 0 राखेर नत्र भने 1 इन्टु 10 1 हुन्छ, 1 प्लस 4 त मेरो 5 आइदिन्छ नि त, तनाव भएन मलाई, बुझ्नुभयो?
रिभर्स भर्राख्ने भने त अनि
सुरुमै 5 आइदिन्छ भनेको त बिग्रिसक्यो मेरो लजिक।
भर्राख्ने
ल अब तपाईँले चेक गर्ने भने 1 2 3 4 not equals to 0, true कि false?
रिभर्स इन्टु केही 0 plus last 1 2 3 4, 1 2 3 4 not equals to 0, true.
True. लास्टको डिजिट निकाल्नु कति आउँछ?
Last equals to num divide चाहिँ 4,
4 आयो। 0 इन्टु 10 कति भयो? 0 प्लस 4,
0 प्लस 4 4।
यसको भ्यालु 4 भएर बसेको छ है यहाँ,
त्यहाँ 4 भएर बसेको छ। ओके,
यसको भ्यालु 4 भएर बसेको छ है सुरुमा, कमा दिँदै कमा। अनि अब लास्टको डिजिट हामीले निकालेपछि अर्कोचोटि लास्टको डिजिट त 3 हुनु पर्यो, भनेपछि यसलाई फ्याँक्नु पर्यो, निकाल्ने युज निकाल्यो, युज गर्यो, थ्रो गर्यो, बुझ्नुभयो नि?
निकाल्यो, युज गर्यो।
लास्टको डिजिट निकाल्यो, त्यसलाई कतै न कतै युज गर्यो, अनि लास्टको डिजिट फ्यालिदियो। अब यसले के गर्छ, यसले चाहिँ लास्टको डिजिट फ्याल्ने काम गर्छ।
ओके,
यसलाई डिभाइड गर्दाखेरि 123.4 आउँछ 10ले, तर इन्टिजर डिभाइडरले 1 2 3लाई मात्र लिन्छ, 4 पछाडिको पोइन्ट 4लाई लिँदैन। भनेपछि नमको भ्यालु अब कति भयो?
1 2 3
1 2 3 भयो। फेरि चेक गर्नु, 1 2 3 not equals to 0, true कि फल्स?
ट्रु।
ट्रु। ट्रु भएपछि यसमा लास्ट डिजिट कति आउने भयो? फास्ट फास्ट भन्नु अब तपाईँले बुझ्नु।
3 3
3 आउने भयो, 3। अब यहाँनिर 4 इन्टु 10 कति हुन्छ?
40 प्लस 3 43 भयो।
40 प्लस 3 43। अब यो 3लाई गायब गर्नु पर्यो, गायब हुन्छ यसले?
हो।
गायब भएपछि अब कति बाँकी रह्यो? यो 3 र 4 त गायब भइसक्यो, 2 बाँकी रह्यो। अब यसले के काम गर्छ? यो त 2 not equals to 0 true हो, यो त जबसम्म यहाँ नमको भ्यालु 0 हुँदैन तबसम्म ट्रु हुन्छ भनेर बुझ्नु। यसले कति निकाल्छ लास्टको भ्यालु?
2
2 निकाल्यो, यहाँ 2लाई युज गर्नु पर्यो। अब 42 43 इन्टु 2 ए 43 इन्टु 10 कति भयो?
2 इन्टु 43 इन्टु 10 430
430 मा 2 जोड्दा कति भयो?
2 432।
हो, अब यसलाई यो 2 पनि गायब गर्नु पर्यो। ल गायब हुन्छ यसले,
हो,
गायब भयो नि।
गायब भयो।
अब यसले चेक गर्नु, अझै 1 छ यहाँ, 1 not equals to 0 true हो यो। अब निकाल्नु लास्टको डिजिट कति आउँछ, 1 आउँछ रिमाइन्डर।
ट्रु।
अहिले भर्खरै हामीले त्यत्रो बहस गऱ्यौँ त्यसमा होइन।
वानै आउँछ, वानै आउँछ। अँ,
अनि यहाँनिर 432 इन्टु 10 कति हुन्छ, 4320 हुन्छ। प्लस 1 गर्दा
10।
4321 हुन्छ। अब 1/10 भनेको 0.1 आउँछ हो।
हो।
0.1लाई यसले इग्नोर गर्छ हो।
उहुँ, उम्,
इग्नोर गरेपछि नमको भ्यालु 0 भयो हो।
हो।
0 0सँगै इक्वल्स टु छैन भन्नु त गलत हो, फल्स हो। यो लुप टर्मिनेट भयो हो। टर्मिनेट भनेको सकियो, इटरेट भनेको घुम्ने, टर्मिनेट भनेको सकिने, बुझ्नुभयो?
ओके। उहुँ, या।
आरइबी भन्ने भेरिएबलमा कति स्टोर गरेर बसेको छ लास्टमा हाम्रो
0।
आरइबी भन्नेमा?
ए 4 4 2 3 4 3 2 1।
4321 प्रिन्ट भयो। रिभर्स त हामीले निकाल्यौँ हो, यहाँसम्म रिभर्स आयो। अब अर्को भनेको प्यालिन्ड्रोम भन्ने छ।
अब प्रिन्ट।
अब प्यालिन्ड्रोम भनेको के हो थाहा छ तपाईँलाई?
प्यालिन्ड्रोम नम्बर भन्ने सुने हो, बिर्सेछु अहिले।
1 2 3 इक्वल्स टु यसलाई 3 2 1 भयो नि। यो यसलाई उल्टाउँदाखेरि सेम नम्बर आयो आएन? 1 2 1, यसलाई उल्टाउँदा 1 2 1 नै आउँछ नि। यसलाई चाहिँ प्यालिन्ड्रोम भन्छ, बुझ्नुभयो? यसलाई प्यालिन्ड्रोम नम्बर भन्छ। जस्तो प्यालिन्ड्रोम स्ट्रिङ भनेको चाहिँ ममलाई उल्टाउँदा ममै आउँछ नि,
यस, सुल्टोबाट लेख्दा पनि उल्टोबाट लेख्दा नि सेम।
बुझ्नुभयो? सेम आउने। अब त्यो कसरी चेक गर्ने त? हामीले उल्टाएको भ्यालु कहाँ छ? यसमा छ। हामीले उल्टाएको भ्यालु कुन चाहिँ भेरिएबलमा छ?
रिभर्समा।
इफ यदि रिभर्स र हाम्रो ओरिजिनल भ्यालु हामीले कहाँ स्टोर गरेर राखेको छ? यहाँ हो। नम त 0 भइसक्यो, पतन भइसक्यो यो।
नो
अब यो कन्डिसन चेक गर्नु पर्यो। यदि हामीले उल्टाएको भ्यालु र हामीले हालेको ओरिजिनल भ्यालु बराबर छ भने त्यसलाई हामी के भन्न पाइयो?
प्यालिन्ड्रोम नम्बर।
Else not palindrome. अब रन गरेर हेरौँ के भयो। ल रिभर्स हाल्छु, 1 2 3 4 हाल्छु, 4 3 2 1 आयो, 1 2 3 4 is not a palindrome भन्यो। अब मैले के हाल्नु पर्यो? अर्को हालौँ, के हालौँ? जस्तो 1 2 2 1,
1 3 1 अथवा 1 2 1।
Reverse number is 1 2 2 1 हो। Palindrome 1 2 2 1 is a palindrome हो। हो, यसरी हामीले रिभर्स एन्ड प्यालिन्ड्रोम युज गऱ्यौँ। तपाईँले हेर्नुहुन्छ भने यसमा हामीले वाइल, यसमा हामीले लुपिङको कन्सेप्ट पनि युज गऱ्यौँ, इनपुटको कन्सेप्ट पनि युज गऱ्यौँ, भेरिएबलको कन्सेप्ट पनि युज गऱ्यौँ, इनिसियलाइजेसनको कन्सेप्ट पनि युज गऱ्यौँ, वाइल लुप पनि युज गऱ्यौँ, यहाँनिर पर्सेन्टेजको युज गरेको छ, यहाँनिर लजिक हो यो चाहिँ मेन लजिक हो,
त सबै युज गर्यो नि सर।
मेन लजिक हो यो, बुझ्नुभयो? मेन लजिक हो यो। यसले हटाउँछ भने यो पनि हामीले यो इन्टिजर डिभाइडरले पनि युज गऱ्यौँ, यहाँनिर if else पनि युज गऱ्यौँ। भनेपछि यो क्वेसनमा हामीले पढेको सबै कुरा युज भयो भनेको चाहिँ कुनै पनि मान्छेले चाहिँ एक दिन हातको जिम गर्छ, एक दिन खुट्टाको जिम गर्छ भने आज उसले हात खुट्टा भए जति सबै कुरा काट्यो, सबै कुरा हिट हान्यो, त्यसले जिम गएर सब गर्यो है, सबै बडी मसल भयो। अब भनेको यसरी चाहिँ के भयो भन्दाखेरि मैले भनेको थिएँ नि, सबै कन्सेप्टहरू बुझ्न इम्पोर्टेन्ट छ। त्यो सबै कुराहरू युज गरेपछि बल्ल केही कुरा बन्ने हो। अहिलेसम्म पढेको लगभग 90% कुराहरू यहाँ युज भएको छ,
वाह वाह।
यहाँ कमेन्ट पनि युज भएको छ। ल है तेरिका, यो भयो एउटा क्वेसन। अर्को क्वेसन पनि गरौँ, बडी माइन्ड एक्सर्साइज हुन्छ। Sum of digit digits dot py. अब यो भनेको चाहिँ के हो भन्दाखेरि रोक्नु है, के भयो, जस्तै युजरले हाल्छ 1 2 3 4, मैले प्रिन्ट गर्नु, मैले चाहिँ के गर्नु पर्यो भन्दा 1 + 2 यो गरिदिनु पर्यो क्या। युजरले जतिवटा डिजिट हाल्छ नि त्यसको सम निकालिदिनु पर्यो क्या मैले। लास्ट सजिलो छ यो नि। सेम अघिकै कुरामा यो कोडमा यो लाइनलाई चेन्ज गर्यो भने हुन्छ। हेर्नु है त, तपाईँले चाहिँ अहिले युज गर्न माइन्डले अलिकति थाम्दैन, तर त एउटै टाइपको क्वेसन दुईचोटि गऱ्यो भने प्र्याक्टिस हुन्छ है।
हो।
मैले नम्बर इनपुट मागेँ, सम भन्ने भेरिएबलमा मैले 0 बनाउँछु, same condition while num not equals to 0 हो, सेम कुरा लेख्छु मैले कोड। अब हेर्नु यहाँनिर म यो लजिक चाहिँ बुझाउँछु है, मैले सब केही गरेको छैन, यति मात्र फरक हो। मैले के गरेँ भन्दाखेरि लास्ट डिजिट निकालेँ, समसँग जोडेँ, 4 आयो, फेरि यसलाई हटाउँछु, फेरि 3 निकाल्छु, फेरि जोड्छु, फेरि यो हटाउँछु, 2 निकाल्छु जोड्छु, 1 निकाल्छु जोड्छु। सम भन्ने भेरिएबल 0 प्लस लास्ट हुन्छ, यति भइयो। यो बुझ्नुभयो कि बुझ्नु भएन होला? हेर्नु त कोड हेरेर एकपटक।
भन्नुहोस्।
ल मैले यहाँबाट 4 निकालेँ हो, यो त बुझाउनु पर्दैन होला नि यति त।
हो।
4 निकालेँ, लास्टको भ्यालु कति भयो?
लास्टको भ्यालु 3। ए सरी, त्यहाँको लास्टको भ्यालु, सरी, त्यहाँ 1 2 3।
कसरी 4 भयो नि? 4 होला नि, लास्टको डिजिट मात्र निकाले हो नि त।
ए नम divide, sorry.
10 Extract last digit, यसको भ्यालु कति हुन्छ मलाई भन्नु त?
Okay. लास्टको भ्यालु भन्नुभयो होइन? 4।
लास्ट भन्ने भेरिएबलको भ्यालु के? लास्टको भ्यालु होइन,
4 4।
4, 0 प्लस 4,
4।
अनि यसले के गर्छ? 4लाई
हटाउँछ।
हटाउँछ। अब अर्कोचोटि लास्टको भ्यालु कति छ?
3।
4 प्लस 3,
3।
4 प्लस 3
त्यसले 4 7।
7।
7लाई 4 3 भन्नुभयो होइन?
यसले के गर्छ 3लाई? 4 प्लस 3 त 7 होइन? यसले के गर्छ 3लाई?
हटाइदियो।
हटाइदियो। अब के निकाल्छ यसले फेरि?
अब त्यसले 2।
2 निकाल्छ। 7 प्लस 2
9।
9। यसले के गर्छ लास्टकोले?
2 हटा।
हटाओ। अब रिमाइन्डर कति आउँछ लास्ट? यो 1 डिभाइड बाई 10 गर्छ रिमाइन्डर पर्सेन्ट 1, 9 प्लस 1
1। 10।
10। अनि यसले के गर्छ?
हटाउँछ।
0.1 हुन्छ, यसले 0लाई स्किप गरिदिन्छ, के अरे 0.1लाई स्किप गरिदिन्छ। भनेको सम अफ डिजिट पनि निकालियो, भनेको हरेक डिजिटलाई निकाल्ने हो, जोड्ने हो भनेपछि यसरी चाहिँ। अब हेर्नु यहाँनिर यो त एउटा इक्जाम्पल भयो। जस्तै मैले 4 5 6 7 हाल्यो भने 4 5 हाल्यो भने कति आउनु पऱ्यो? 9 आयो, आयो दुईवटा जोडेर। जस्तो मैले एउटा मात्र डिजिट हाल्यो भने 1 आयो। यसले भन्छ सम अफ डिजिट टाइपको प्रब्लम। यसले के गर्छ? लजिक। अब यस्तो क्वेसनहरू गर्दाखेरि चाहिँ लजिक बन्छ। यो कुराहरू पनि कतै सिकाएको थियो कि तपाईँले?
कुन चाहिँ छ?
यो कुराहरू प्यालिन्ड्रोमहरू
प्यालिन्ड्रोम त भर्खर सिक्यो हो।
होइन, उता उसमा के कलेजमा?
ए कलेजमा? खै म त त्यहाँ नमपाई मात्रै देख्छु। धेरै लाग्छ क्या।
हो है, प्यालिन्ड्रोमवाला क्वेसन पनि अस्ति तपाईँले देखाए जस्तो लाग्थ्यो। ल यो भयो। यसले चाहिँ अब लुपको मात्र होइन, यसले लजिकहरू कसरी बन्छ होइन, अनि प्रब्लमहरू सल्भ गर्दाखेरि सबै कुरालाई कसरी युज गर्ने रहेछ भनेर चाहिँ अब यहाँनिर सबै अपरेटरदेखि लिएर एभ्रिथिङ चाहिँ यसमा युज भएको छ होइन। कहाँ गयो क्वेसन? अझै पनि यहाँनिर छ। अब फिबोनाची सिरिजहरू गर्नु पर्यो। ल यो फिबोनाची पनि गरौँ। अब यो अलिकति गाह्रो पनि हुनसक्छ, त्यही पनि तपाईँ हेर्नु।
ल गरौँ गरौँ। फिबोनाची मलाई अहिले त्यो मैले पठाइदिएको थिएँ नि सर तपाईँलाई। त्यो सिम्पल हो फेरि त्यो, मैले त्यति पहिला गरेँ जस्तो लाग्थ्यो अहिले गएर।
फिबो डट पाइ होइन। अब यस्तो सिरिजहरू पनि हामी प्रिन्ट त गर्नुपर्ने हो, तर सिरिजहरू हामीले धेरै सिरिजहरू प्रिन्ट गरेको छ है। 1 देखि 10सम्म प्रिन्ट गरेको छ, त्यो पनि सिरिज भयो होइन। अब मैले चाहिँ यहाँनिर यानबाट इनपुट मागेँ
Write a program to Fibonacci series up to n terms using for loop.
छ।
छ।
युजिङ फर लुप भन्दा नि भयो, जे यो लुप भइल जे लुप गर्दा नि, जे युज गर्दा नि भयो, वाइल गरे नि भयो।
हाम्रोमा
ल फरै गरौँ
फरै गरौँ सर, फर सजिलो हुन्छ।
होइन, फर हो। ल मैले a comma b is equals to 0 comma 1 गरेँ। यो भनेको चाहिँ ए को भ्यालु कति हुन्छ भन्दाखेरि ए को भ्यालु 0 हुन्छ, बी को भ्यालु 1 हुन्छ बाई डिफल्ट। बुझ्नुभयो? For I in range भनेको चाहिँ के हुन्छ भन्दाखेरि कतिसम्म जान्छ यो
भन्न खोजेको यसले क्वेसन बुझौँ है सर पहिला।
क्वेसन त यो फिबोनाची सिरिज प्रिन्ट गर्नु पर्यो।
ए त फिबोनाची सिरिज भनेको 0 + 1 गऱ्यो भने 1, 1 + 1 गर्दा 2 गर्दा एड गर्दा है।
हो त्यसरी पछाडिको यो 0 र ए भन्ने भेरिएबल मैले एकैचोटि डिक्लेयर गरेँ, यो अलिकति सर्टकट आइडिया हो। यो ए को भ्यालु कति हुन्छ यसमा?
0
यो भनेको चाहिँ ए is equals to 0
B equal to 1।
अनि चाहिँ नि के हो, अनि बी is equals to 1 गरेको के सर्टकटमा, बुझ्नुभयो नि?
बुझेँ।
ल ठिक छ। अब यहाँनिर चाहिँ मैले लुप चलाएँ फर I in range भनेर यति, ठिक छ। अनि मैले चाहिँ यहाँनिर प्रिन्ट ए गरेँ, एन्ड is equals to त एउटै लाइनमा प्रिन्ट गर्ने काम गर्छ होइन। अनि त्यसपछि गएर मैले के गर्छु, ए is equals to be गर्छु र b is equals to a plus b गर्छु भने मेरो फिबोनाची सिरिज प्रिन्ट हुन्छ कि हुँदैन एकचोटि यसलाई लजिक हेरौँ। जस्तो मैले 10 गरेँ भने 0 + 1 1, 1 + 2 4, मिलेन, अलिकति मिलेन लजिक।
धन्यवाद।
अनि भएन।
डबल अनप्याकिङ भनेको के रहेछ यसलाई चाहिँ कसरी गर्ने भन्दा पनि अर्को सजिलो वे थियो कि जस्तो C is equals to A plus B print C is equals to यो होइन, अनि A is equals to B, B is equals to C। 1 2 3 1 print। ल यो यता हेर्नु है, मैले अलिक सजिलो लजिक बनाएँ। ल यता हेर्नु है त, मैले अलिकति इजी खालको लजिक बनाएको छु।
हजुर हेरेको
मैले चाहिँ के गरिदिएँ भन्दाखेरि ए र बी भन्ने डिक्लेयर गरेको छु नि यहाँनिर होइन, ए कमा बी भन्ने त। अनि मैले ए र बीलाई सुरुमै प्रिन्ट गरिदिएँ। सुरुमै प्रिन्ट गर्दाखेरि कति चाहिँ हाम्रो स्क्रिनमा प्रिन्ट हुने भयो?
0 र 1 त प्रिन्ट हुने भयो नि, हुने भयो।
0। हो।
C is equals to A plus B गरेँ मैले, C is equals to A र be गर्दाखेरि कति प्रिन्ट हुने भयो, कति आउने भयो सीको भ्यालु?
C equal to A plus B, 1 आयो। 1।
1 आउने भयो। फेरि प्रिन्ट 1 हुने भयो। ड्राई रन गरौँ है। 0 र 1 त अलरेडी प्रिन्ट भयो, फेरि 1 पनि प्रिन्ट भयो हो। अब A is equals to B भनेको के हो? बीमा चाहिँ ए को भ्यालु ल राखिदिने भने होइन, एमा चाहिँ बीको भ्यालु ल राखिदिने भने होइन। बीको भ्यालु कति छ अहिले?
एमा बीको भ्यालु।
बीमा कति छ
एमा 0 छ।
अहिले? होइन, अहिले बीमा कति छ?
बीमा 1।
1 भनेपछि ए को भ्यालु कति हुने भयो अब नेक्स्टको लागि?
1, 1।
1 हुने भयो। सीमा कति छ हाम्रो?
1।
1। बीको भ्यालु कति हुने भयो?
1।
1 प्लस, अब अर्कोचोटि C equals to A plus B गर्दा 1 प्लस 1 कति हुने भयो?
Next time 1 plus 1 2 हुने भयो नेक्स्ट टाइम सीको भ्यालु।
2 हुने भयो। सीको भ्यालु 2 भएर 2 प्रिन्ट हुने भयो हो। बीको भ्यालु कति छ अघि?
बीको भ्यालु 1।
1 थियो भने चाहिँ अब एमा फेरि 1 गरेर बस्यो।
हो।
सीमा कति थियो अघि?
सीमा
2 होला नि, यो हेर 2।
2 थियो कि है?
अनि बीमा कति गएर बस्यो?
2।
अब 1 प्लस 2 कति हुने भयो?
3।
3। अब ए इक्वल्स टु बी भन्दैछ। अब यहाँनिर बीमा कति थियो अघि?
3।
बीमा त 2 होला नि, यो हो बी भनेको।
ए हो।
अब कति बस्यो एमा गएर?
2।
2। सीमा कति थियो अघि?
3।
3। बीमा गएर कति बस्यो?
3।
3। 3 प्लस 2 कति भयो?
5।
5। अब यो चाहिँ यसरी कन्टिन्यू हुँदै जान्छ। तपाईँले कति हाल्नुहुन्छ यहाँ भ्यालु भन्ने कुरामा डिपेन्ड गर्छ। जस्तो मैले यहाँनिर 10 हालेँ भने 10वटा आउँछ। 0 1 1, 0 प्लस 1 1 हो, 1 प्लस 1 2, 2 प्लस 1 3, 3 प्लस 2 5।
यहाँ हालिदिनु न सर एकचोटि।
यान त कहाँ हाल्न मिल्छ त, यहाँ इन्टिजर लिएर छ, यहाँ नै त हालेछ नि यहाँ।
ए सी यम हालिदिनु न।
कति हाल, कति
यम।
याम त कहाँ हाल्न मिल्छ त नि, इन्टिजर लिएछ मैले यहाँ, नम्बरै हाल्नुपर्छ नि, एरर आउँछ नि। मैले यहाँनिर 20 गरेँ भने के हुन्छ? यत्रो यस्तो आउँछ है। तपाईँले यो नम्बर र यो नम्बर जोड्नु यति हुन्छ, 377 र 610 जोड्नु यति हुन्छ। यस्तोलाई चाहिँ हामी फिबोनाची सिरिज भनेर भन्छौँ।
मानौँ इन्फाइनाइट सिरिजलाई सम गर्नु पर्यो भने।
इन्फाइनाइट सिरिजलाई
भनेको इन्फाइनाइट फिबोनाची सिरिजलाई सम गर्नु पर्यो भने।
इन्फाइनाइटको लागि त यो यानलाई इन्फाइनाइट राख्नुपर्छ। यो यानको भ्यालु इन्फाइनाइट कसरी राख्नु त? भनेको यो यानको भ्यालु तपाईँले जति हाल्नुहुन्छ नि त्यतिसम्म चाहिँ प्रिन्ट हुने भयो। जस्तो मैले यहाँनिर 100 लेखेँ भने 100वटा फिबोनाची नम्बर प्रिन्ट भयो। अब तपाईँले यहाँनिर 1 2 3 4 हजार लेख्नुभयो भने अब यत्रो
100,000। त्यसो भए कतिपय इन्फाइनाइट सिरिजहरू हुन्छ कि।
इन्फाइनाइट सिरिजहरू पनि हुन्छ। अब यसलाई यहाँनिर यो जिपिटी सोधौँ न, यसलाई how to do for infinite series भनेर के लजिक छ कि, how to do it for infinite Fibonacci series. While true गरिदियो भने हुँदो रहेछ।
हजुर।
वाइल ट्रु गऱ्यो भने इन्फाइनाइट सिरिज भएन।
While true.
While लुपमा ट्रु लगाइदिने के, त्यो कन्डिसन जहिले पनि के हुन्छ,
वाइल ट्रुमा।
जस्तो तपाईँले यहाँनिर वाइल ट्रु लाउनु भयो भने यो तपाईँ के हुन्छ, जहिले पनि चल्दैन, चलेको चले गर्दैन कि गर्दैन यो कोड अनि इन्फाइनाइट।
जहिले पनि ट्रु भयो भने त इन्फाइनाइट चले चले हुने भयो। भन्न खोजेको त्यस्तो सोल्युसन आयो।
फाइनाइट सिरिज भनेको फर लुप, जब हामीलाई फाइनल कन्डिसन थाहा छ त्यति बेला फर लुप युज गर्छौँ।
इन्फाइनाइट सिरिजको लागि वाइल ट्रु गरिदिने। अनि बेस्ट प्र्याक्टिस भनेको चाहिँ जेनेरेटर एल भनेको यो अहिले हामीले पढाएको छैन। भनेपछि इन्फाइनाइटको लागि चाहिँ वाइल ट्रु गरिदिने, अनि त्यो लजिकले चाहिँ त्यहाँभित्र छिराइदिने, बुझ्नुभयो? अब अर्को पनि यहाँ क्वेसन, अरू पनि क्वेसनहरू छ यहाँनिर, के के छ भन्ने कुरा हो। अरू चाहिँ तपाईँले पनि प्र्याक्टिस गर्नुपर्छ, मैले सबै गरिदिएर त यो प्राइम हो कि होइन भन्ने कुरो एकदम तपाईँलाई लजिकली थाहा छ होला नि। प्राइम भनेको यस्तो नम्बर जसले आफूले आफूले खान्छ कि एकले मात्र खान्छ, त्यसलाई हामी प्राइम नम्बर भन्छौँ, हो कि होइन?
हो।
अब यसलाई चाहिँ केमा कन्भर्ट गर्नु पर्यो भन्दाखेरि अब प्रोग्राम युज गरेर चाहिँ त्यो नम्बर प्राइम हो कि होइन छुट्याउनु पर्यो। 5 हाल्यो भने it's a prime भन्नु पर्यो, 6 हाल्यो भने it is not a prime भन्नु पर्यो। त्यो काम चाहिँ तपाईँलाई मैले आजलाई होमवर्क दिएँ। सो आज तपाईँको अब यो लुप, यो क्वेसनहरू देखेर यो कुराहरू चाहिँ जस्तो लुप भनेर यो यसरी लुप चल्छ भनेर मात्र बुझ्नु र कन्सेप्ट बुझेपछि यो प्रब्लम सल्भ गर्नेले चाहिँ लजिक डेभलपमेन्टमा हेल्प हुन्छ। सिन्ट्याक्स मात्र पढेर चाहिँ के कामै हुँदैन। भनेपछि हिजो अस्ति चाहिँ हामीले पढेको भनेको सिन्ट्याक्स मात्र हो, भनेको लुप कसरी लेखिन्छ, 1देखि 10सम्म प्रिन्ट गर्ने होइन। अब यिनीहरू चाहिँ के भयो त भन्दाखेरि एक्चुअलीमा प्रब्लम भयो र यो प्रब्लमलाई सल्भ गर्दै गएपछि, प्रब्लम सल्भ गर्दै गएपछि के हुन्छ भन्दाखेरि अब ब्रेनको पनि एक्सर्साइज हुन्छ। अब आज होइन, अब तपाईँले प्राइम र कम्पोजिट छुट्याउनलाई उस गर्नु, म यहाँनिर हिन्ट दिन्छु है त। म अलिकति कोड गरिदिन्छु, धेरै गर्दिनँ है।
ल।
Prime or not dot py होइन। अब यसको तपाईँ अब यो बाँकी क्वेसनहरू तपाईँ गरेर आउनु। नेक्स्ट क्लासमा चाहिँ नेस्टेड लुप हेर्नुपर्छ। मैले एउटा नम्बर इनपुट माग्छु युजरसँग, बुझ्नुभयो नि होइन? मानौँ मैले कुनै पनि number, prime number is greater than 1 must not be positive होइन, यो चाहिँ कन्डिसन भयो है। अब मैले के गर्नु पर्यो भन्दाखेरि अब यदि नम्बर चाहिँ 1 भन्दा ठुलो छ भने मात्र यो लुप चलाउनु पर्यो। भनेको प्राइम नम्बर भनेको 1 भन्दा ठुलो हुन्छ, त्योभन्दा सानो हुँदैन। हुन्छ हुँदैन। For I in RANGE range कतिदेखि 2देखि नमसम्म। अब मैले के गर्नुपर्छ भन्दाखेरि एभ्री टाइम यो लुप चल्दाखेरि
वान चाहिँ मानिँदैन है prime number.
Prime one number of one prime होइन। कुनै पनि बेला यो लुप चल्दाखेरि होइन, कुनै पनि बेला यो नम्बरलाई, यो नम्बर भन्नेलाई चाहिँ जस्तो 10 प्राइम हो कि होइन भनेर चेक गर्नलाई 10 डिभाइड 1 गरिन्छ, एकचोटि डिभाइड खायो होइन, टूले खान्छ, फाइभले खान्छ, भनेको दुईचोटि भन्दा बढी डिभाइड गयो भने सक्यो, हो कि होइन? कुनै पनि प्राइम नम्बर भनेको दुईचोटि भन्दा बढी डिभाइड जाँदै जाँदैन। नमको मतलब हो मैले यदि 5 हालेँ भने 4सम्म मात्र चेक हुन्छ यसले होइन। 2 भनेको 1देखि 4सम्म चेक हुन्छ। यदि 1देखि 4सम्म एकचोटि मात्र डिभाइड गयो भने त्यो प्राइम नम्बर होइन कि, बुझ्नुभयो नि? तपाईँले लजिक बुझ्नुपर्छ है। मेन कुरा भनेको चाहिँ जस्तो मैले 5 भन्ने छ भने मैले यदि यो 5 छ भने मैले 2देखि 4सम्मको नम्बरले चाहिँ यसलाई डिभाइड गरेर खुवाउने कि 5लाई।
त्यो लजिक के भन्नु खोज्नुभयो जो सवाल हो।
यदि 2देखि 4सम्मको नम्बरले यसलाई एकचोटि मात्र डिभाइड गयो भने त्यो प्राइम नम्बर होइन। किन भन्नुहुन्छ भने मैले 1ले पनि खुवाएको छैन, मैले 5ले पनि खुवाएको छैन, आफूले आफूले पनि खुवाएको छैन र 1ले पनि डिभाइड खुवाएको छैन र अरू अरू नम्बर डिभाइड गयो भने त्यो नम्बर प्राइम हो कि कम्पोजिट हो? हेलो,
सुनिरहेको छु।
के हो त्यो प्राइम नम्बर? आफूले आफूले
आफूले आफैले वानले पनि
मैले वानले पनि डिभाइड खुवाएको छैन, मैले आफूले आफूले पनि डिभाइड खुवाएको छैन, तर अरू नम्बरले डिभाइड खुवाइरहेको छु त्यो बिचको नम्बरले, त्यति बेला पनि डिभाइड गयो भने त्यो नम्बर प्राइम हो कि कम्पोजिट हो?
कम्पोजिट होला।
किन कम्पोजिट होला होइन, कम्पोजिट नै हो नि। प्राइम नम्बरको प्रोपर्टी हजुरलाई थाहा छ नि।
त्यही त, वान त्यो वान र आफ सेल्फ नम्बरले भन्दा अरूले जान्छ भने त्यो त प्राइम त हुनै सकेन।
हो, त्यही कुरा चाहिँ कोडमा लेख्नु पर्यो। अब मैले यति नै गरिदिएँ यहाँनिर, यति मात्रै। नम्बर एकभन्दा ठुलो हुनु पर्यो, होइन? अब तपाईँले जे कुरा भन्नुभयो नि, a prime number is number greater than one and has positive divider other than one and itself. यो कुरालाई चाहिँ लजिकमा लेख्नु पर्यो क्या। कुनै पनि नम्बर युजरले हाल्छ यहाँनिर, त्यो नम्बर चाहिँ प्राइम हो कि कम्पोजिट हो भनेर चाहिँ तपाईँले चेक गरेर अब आउनु पर्यो, त्यो कोड लेखेर आउनु पर्यो। त्यसको लागि चाहिँ त्यो चाहिँ होमवर्क भयो प्र्याक्टिसको लागि। अनि यस्तै यस्तै प्रब्लम, यो प्रब्लमहरू सल्भ गर्न सकिएन भने चाहिँ हाम्रो चाहिँ माइन्डमा चाहिँ लजिक बनेको छैन। लुप भ्याइयो भनेर लुप भ्याएर अर्को अर्को नेस्टेड लुप पढ्दा पनि भयो। नेस्टेड लुप पढेपछि नम्पाईमा अथवा कुनै पनि उसमा लुप चलाउनु पर्छ। त्यति बेला लुप चलाउने बेलामा लुप चलाउनै आउँदैन, दिमागले लुप कसरी चलाउने भनेर प्रोसेसै गर्दैन। त्यही भएर त्यत्रो धेरै लुपिङको अनि इफ एल्सको कुराहरू चाहिँ गर्नुको मिनिङ चाहिँ त्यो हो, गर्नै पर्छ यो कुराहरू। ल, आजलाई यति नै गरौँ, मेरो पनि घाँटी सुक्यो।
अनि ओके सर, अनि मैले हजुरलाई पठाएको थिएँ नि, त्यसको त्यही फिबोनाचीको त्यो सजिलो, धेरै सजिलो होला योभन्दा। यसो हेर्नुहोस् त।
ल है, म रेकर्डिङ बन्द गर्छु।